नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभको चुनावी चर्चामा हार्दिक स्वागत छ। गत एक महिनादेखिको अत्यन्तै उत्साहपूर्वक अनि बेचैन पर्खाइको अन्त भइसकेको छ। आज पहाड कहीँ खुसी र उत्साहमा झुमिरहेको छ भने कहीँ निराशा र अफसोसको बादल पनि छाइरहेको छ। कुनै पनि पार्टीलाई सत्तासम्म पुर्याउनु अनि सत्ताच्युत गर्नुमा महत्त्व राख्ने भनेको दुईटै मात्र कुरा हुन्। एक, बुझ्न नसकिने मतदाताहरूको मन अनि अर्को रोक्न नसकिने जनताको चेतना। र यही दुई कुराले आज पहाडको राजनीतिलाई एकाएक परिवर्तनको सङ्घारमा उभ्याइदिएको छ। परिवर्तन समयको माग हो, तर जनमतले बनाएको शासकबाट जनताको समस्याहरूको निवारण हुनु आम जनताको अधिकार हो। सदैव आफ्नो समस्याहरूसँग जुझ्दै आइरहेको पहाड, तराई र डुवर्सको जनताले यसपल्ट फेरि भाजपालाई भरोसा गरेको छ। जनताको भरोसामा नेताहरू कतिको खरा उत्रिने हुन् त्यो त समयले नै बताउला, तर अहिलेलाई भने ठिक चुनाव जितेपछि नेताहरूले के कस्तो प्रतिक्रिया व्यक्त गरे त्यो यहाँहरू समक्ष राख्न गइरहेको छु। भारी मतले चुनाव जितेपछि दार्जिलिङ लोकसभा आसनका विजयी प्रार्थी राजु विष्टको प्रतिक्रिया सुन्नुहोस्।
यो जित वास्तवमा भन्नु भने शान्ति र सद्भावको जित हो। यो जित एउटा मजबुत लोकतन्त्रको जित हो र यो जित मोदीजीको जित हो। जस प्रकारले आज बीजेपी देशभरमा 350 भन्दा धेरै माथि सिटले जित्दैछ र मोदीजीले जुन प्रकारको विकास, शान्ति, देशलाई आगे बढाउन जुन सपना लिएर जानुभएको छ र त्यसमा ठुलो योगदान यो दार्जिलिङ पहाड लोकसभा र विधानसभाले पनि दिँदैछ। र यहाँको लाखौँ जनतालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो जित वास्तवमा भने यहाँ बस्ने जनताको जित हो। जुन प्रकारको अन्याय सहेर भए पनि मतलब यत्रो समयसम्म बसिराख्नु भयो र त्यो अन्यायका विरुद्धमा गएर जुन प्रकारले भोट दिनुभयो र अब हामीहरूको जिम्मेदारी धेरै बढ्नेछ। जिम्मेदारी हामीहरूको अब हो, जुन प्रकारको वचन हामीहरूले इलेक्सन क्याम्पेनमा गरेका थियौँ त्यो वचन हामीले पुरा गराउन देखाउने अब टाइम हो। र हाम्रा जति पनि विरोधी मतलब हाम्रा विरोधी दलहरू छन्, म उहाँलाई पनि बधाई दिन्छु अन्तमा, किनभने जसरी भए पनि हेर्नु भने सानोतिनो एक दुईवटा कुरा छोडिदिनु, इलेक्सन राम्रैसँगले भयो, दुइटै इलेक्सन राम्रो भयो र उहाँले आफ्नो विचारधाराको लडाइँ लड्नुभएको थियो, त्यसमा उहाँले हार्नुभयो र जुन विचारधारा लिएर हामीहरू बीजेपी हिँडेका थियौँ त्यो विचारधाराको जित हो। र यसैका साथमा जति पनि हाम्रा सहयोगी दलहरूले साथ दिएका थिए यो पहाडमा, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबै पार्टीका कार्यकर्तालाई र हाम्रा बीजेपीका र अरू सहयोगी दलका लाखौँ लाख कार्यकर्ता जति खटे दिन रात एक गरेर, वास्तवमा भन्नु हो भने यो जित उहाँहरूको मेहनतको जित हो। र मेरो त कन्ट्रिब्युसन अहिले सुन्नु अलिकति मात्रै छ। वास्तवमा हेर्नु भने अरू यहाँका जनताहरू, यहाँका कार्यकर्ताहरू, यहाँका पार्टीहरूको वास्तवमा हेर्नु भने उहाँहरूको जित हो र उहाँहरूलाई पनि म धेरै बधाई दिन्छु। र अब आगे मेरो 5 साल मेरो जिम्मेदारी हो, जुन प्रकारका वादा र वचन मैले क्याम्पेनमा गरेको थिएँ हो चाहिँ म सबै पुरा गरेर देखाउँछु र यहाँका जनतालाई म एकदम यो मेरो एउटा प्रोमिस जस्तो, एउटा वादा जस्तो म गर्छु र 5 दिनमा केही न केही म राम्रो काम गरेर यो क्षेत्रका लागि देखाउँछु।
राजुजी,
गोर्खाल्यान्डको लागि के, गोर्खाल्यान्डको लागि कस्तो खाले काम?
हेर्नु, मतलब हामीले चुनावमा पनि यो कुरा भनेकै हो र हामीहरूको मेनिफेस्टोमा पनि यो कुरा छ। गोर्खाल्यान्ड शब्द प्रयोग गर्नुभन्दा पहिले वास्तवमा विषय हामीले अलिक बुझ्नुपर्छ। विषय के हो भने यहाँ जुन पहाडमा बस्ने गोर्खा छन्, यहाँका समाजका मान्छेहरू छन्, 1815देखि लिएर आजसम्म उनीहरूको एउटा आइडेन्टिटीको क्राइसिस चल्दैछ। त्यो आइडेन्टिटी क्राइसिसको केही न केही सोल्युसन हामीहरूले गर्नुपर्छ र यो कुरालाई टिपेर बीजेपी नै हिँडिरहेको छ, पर्मानेन्ट पोलिटिकल सोल्युसन म केही दिन्छु भनेर। र मलाई यो लाग्छ कि यो 5 सालमा जति पनि यो पहाडका रोकिएका कामहरू थिए हो त अवश्य पुरा गर्छन् र मलाई पनि धेरै खुसी लाग्छ, किन भन्दा म पनि एउटा गोर्खा हो, जुन प्रकारका वचन र वादाहरू हामीले गरेको थियौँ जो अवश्य नै पुरा गरेर हामीहरू देखाउँछौँ।
एनआरसी बारेमा तपाईँ के भन्नुहुन्छ? एनआरसी तपाईँहरू जित्यो भने।
हेर्नु, एनआरसीको कुरा त मैले अस्ति पनि गरेको हो। एनआरसीले हामीहरूको जनतालाई केही पनि एफेक्ट गर्दैन, एउटा जनतालाई पनि एफेक्ट गर्दैन। त्यसको जिम्मेदारी म पनि लिन्छु, बीजेपी पार्टीले पनि लिएको छ। एनआरसीले चाहिँ वास्तवमा अगर कसैलाई असर गर्छ भने जुन तार काटेर बोर्डर क्रस गरेर जुन बङ्गलादेशका मुसलमानहरू यो क्षेत्रमा आएर घुसेर जुन हामीहरूको भूगोलको स्थिति बिगार्दैछन्, वास्तवमा खतरा उनीहरूलाई हो र एनआरसीले चाहिँ यो पहाडको पनि, यो तराईको पनि, यो डुवर्सको, सिलिगुडीको यो एरियालाई ज्यादा सुरक्षित राख्नेछ। आज हेर्नु, सबभन्दा ज्यादा क्राइम, सानो चोरीको घटनादेखि लिएर ठुलोभन्दा ठुलो क्राइम यही क्षेत्रमा हुन्छ। किन हुन्छ? यही क्षेत्रमा हामीहरूको यहाँदेखि आफ्ना दिदीबहिनीहरू मान्छेले मतलब त्यस्तो मतलब अलग अलग देशमा गएर बेच्दैछन्। मतलब त्यस्तो त्यस्तो कुरा पनि यो बोर्डर एरियामा हामीले देख्न पाउँछौँ। यहाँका समाजहरू कति पिछडेर जाँदैछन् र यसलाई ठिक गर्ने चाहिँ हामीहरूसँग बीजेपी एउटा ठुलो हतियार हो र जुन प्रकारको भिक्ट्री र जित मोदीजीले पाउनु हुँदैछ त्यसले चाहिँ अवश्य यो क्षेत्रको विकास हुनेछ।
जुन चाहिँ यो 11वटा जातिलाई जनजातिको कुरा थियो, यो तपाईँको भन्नुभएको थियो कि सबभन्दा फर्स्ट जितेर गयो भने यो मुद्दा हुन्छ भन्ने।
हेर्नु, यो मुद्दामा काफी कुराहरू भइसकेको छ र काफी काम पनि भइसकेको छ। अब आज त यो इलेक्सन काउन्टिङ खतम हुँदैछ र म जित्दैछु, यसमा म धेरै खुसी पनि छु र हामीले जति पनि कुरा गरेका त्यो सबै पुरा गर्छु। तर एक दुईवटा कुराहरू प्रायोरिटीका छन्, त्यसमा यो एउटा 11 जातिको कुरो पनि प्रायोरिटीको छ। म यति आश्वासन दिन चाहन्छु यहाँका जनतालाई, यो काम जल्दीभन्दा जल्दी पुरा हुनेछ।
कुनै टाइम फ्रेम राख्नुभएको छ यतिमा गर्छु भन्ने?
टाइम फ्रेम एकखेप मलाई दिल्ली जान दिनु, अनि म सबै क्यालकुलेसन गर्छु अनि आएर बताउँछु है।
हुन्छ।
है।
गोजमुमो अध्यक्ष तथा पहाडका भूमिगत नेता विमल गुरुङ, जसले यस चुनावमा महत्त्वपूर्ण भूमिका निभाएको थियो, राजु विष्टको उम्मेदवारितादेखि लिएर चुनावमा विजय हासिल गर्नुसम्ममै गुरुङपन्थी गोजमुमोको निकै ठुलो हात थियो भन्दा फरक नपर्ला। यसै सन्दर्भमा राजु विष्टको जितमाथि विमल गुरुङद्वारा दिएको यस भिडियो फुटेज यहाँहरू सामु प्रस्तुत छ।
सबैलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु अनि शुभेच्छा सबै हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरू अनि अदर्स कम्युनिटी जो पनि आज पहाडमा बसोबासो गरेका छन्, हाम्रा बिहारी, बङ्गाली, मुस्लिम, आदिवासी, राजवंशी जो पनि आज छन्, सबै आज के गोर्खाली, के बङ्गाली, के बिहारी, के मद्रासी, के मुस्लिम, सबै एक सूत्रमा भएर आज पहाडको जुन परिस्थिति स्थिति थियो त्यसलाई एउटा भोगेर सहेर जुन प्रकारको बसेका थिए त्यसको जवाब चाहिँ आज सम्पूर्ण पहाड तराई डुवर्सका मानिसहरूले आज दिएका छन्। यसको लागि म उहाँहरूलाई एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छु र म चाहन्छु आज जुन प्रकारको एउटा जित भएका छन् यो एउटा गणतान्त्रिकको जित हो। एउटा लोकतन्त्रमा जुन प्रकारको एउटा जुन स्थिति छन् त्यसलाई एउटा जनताले सही प्रकारको एउटा उहाँले आफ्नो एउटा हृदयमा मनमा राखेर चाहिँ एउटा जवाब दिएका छन्। जुन तानाशाहीको राजनीति पहाडमा रहेका थिए अनि जुन प्रकारको पुलिस प्रशासन लगाएर हामीमाथि अन्याय र अत्याचार, हाम्रो 11 जना नानीहरू मरेका थिए अनि ती 11 जना नानीहरू मरेका सम्पूर्ण पहाडवासी तराईवासीले आज त्यसको जवाब आज दिएका छन् र म सबैलाई आज धन्यवाद दिन चाहन्छु। यति साह्रो खुसी छु म आज कि मैले 22-23 महिना जुन प्रकारको म आज सङ्घर्ष गरेँ अनि त्यो 22-23 महिनामा जुन प्रकारको एउटा मैले दुःख पीर मार्ग कष्टहरू झेलेका थिएँ त्यो सबै कुरो आजका यो दुईटा जितले नै आज यो सबै कुरो मेरो एउटा दुःखहरू आज सबै हटेर गएका छन्। मलाई एक प्रकारको मेरो मन हृदयबाट मेरो सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासी अनि भारतभरि छरेका जसले सोसियल मिडियामा, फेसबुकमा विभिन्न प्रकारको प्रचार गरेर देश विदेशमा बसेका हाम्रा दिदी दाजुभाइ दिदीबहिनीले पनि आज प्रचार गरेर उहाँहरूले एकदम आफ्नो तरिकाले उहाँहरूले एकदम निरज जिम्बालाई भोट हालिदिनुपर्छ, बीजेपीलाई भोट हालिदिनुपर्छ भनेर अपिल गरेर सम्पूर्ण हाम्रा मानिसहरू लागेका थिए। यो गोर्खा जातिको एउटा आइडेन्टिटी बचाउनको लागि, गोर्खा जातिको गरिमा बनाउनको लागि आफ्नो इमान र इज्जत सही प्रकारले भोलिको दिनमा रहोस् भन्नुको खातिर उहाँले काम गरेका छ। यसको लागि उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। सँगसँगै अब अनित थापा र विनय तामाङ चाहिँ जुन प्रकारको चेयर आज ओगटेर बसेको थियो त्यो जग्गामा चाहिँ बस्न लायकको छैन भन्ने चाहिँ प्रमाण दिएका छन्। आफ्नै गाउँको आफ्नै घरको छेउको बुथमा पनि आज हार्ने लिडरहरूले आज ठुल्ठुला कुराहरू उपाधिहरू दिएर जनतालाई ट्यारोर गरेर, जनतालाई पैसामा किन्ने काम गरेर, हाम्रो शिक्षक शिक्षकवर्गलाई आज रोजगारको लोभ दिएर हाम्रा पसलमा बस्ने, हाम्रा फुटपाथमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई आज उहाँलाई डर देखाएर ट्यारोर गरेर आज भोट हालिदिनुहोस् भने तिमीहरूलाई यो पसलबाट हटाएको हुन्छु भन्ने प्रकारको यो प्रकारको एउटा गतिविधिहरू राखेर अनि हाम्रा शिक्षक शिक्षिकादेखि लिएर हाम्रा सङ्गीतकारहरूदेखि लिएर अनि हाम्रा चित्रकारहरूदेखि लिएर सँगसँगै हाम्रा कन्ट्रोल म्यानलका भाइ बहिनी जो चाहिँ कैयौँ दिनदेखि आज रोजगारको तलासमा थिए, त्यो भाइ बहिनीलाई लोभ देखाएर, लालच देखाएर भोट हालिदिनुपर्छ, भोट हाल्नुपर्छ भनेर यस्तो प्रकारको एउटा पुलिसको पनि डर देखाए, पैसाको पनि लोभ देखाए। तर पनि हाम्रो भाइ बहिनीले, आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीले कुनै प्रकारको विघ्न बाधा नसम्झिकन, कुनै प्रकारको एउटा जुन प्रकारको एउटा पिर मार्गहरू नसम्झिकन उहाँहरूले जातिलाई, अस्मितालाई अनि हाम्रो भाइहरू छोराछोरी मरेका, जुन गोली खाएर मरेका छन्, त्यो भाइ बहिनीको इच्छा र आकाङ्क्षालाई पुरा गर्नको लागि बुलेटको जवाब ब्यालेटले दिएको छन् अनि बङ्गालको शासन प्रणालीले चाहिँ कडाभन्दा कडा जवाब दिएका छन्। यसको लागि मेरो हृदयबाट उहाँलाई कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासी, सम्पूर्ण भारतभरि छरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै यो मेरो दुई वचन उहाँलाई एकदमै समाप्त गर्न चाहन्छु। सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड।
जीटीए बीओए अर्थात् साधारण जनताले बुझ्न सक्ने भाषामा भन्नु हो भने पहाडका सत्ताको एकमात्र मालिक जीटीए बीओए अर्थात् साधारण जनताले बुझ्न सक्ने भाषामा भन्नु हो भने पहाडका सत्ताको एकमात्र मालिक विनय तामाङले आज जे जति आर्जन गरेका छन् त्यसमा तिनले निकै ठुलो चुनौती पनि मोलेको छ। भाषाको विवाद रूपान्तर भएर अलग राज्यको आन्दोलनमा परिणत भएपछि पहाडको प्रशासनिक क्षमतालाई आफ्नो हातमा लिँदै जीटीए 2 भाषाको विवाद रूपान्तर भएर अलग राज्यको आन्दोलनमा परिणत भएपछि पहाडको प्रशासनिक क्षमतालाई आफ्नो हातमा लिँदै जीटीए 2 नामकरण गरेर पुनः व्यवस्थालाई सञ्चालनमा ल्याए। जीटीए प्रमुखको पदलाई दाउमा लगाएर दार्जिलिङ विधानसभा उपचुनावको पदमा नामाङ्कन पत्र त भरे, तर तिनी यहाँ सफल भएनन्। चुनावमा पराजयपछि तिनले कस्तो प्रकारको प्रतिक्रिया दिए यहाँले सुन्न सक्नुहुनेछ। पहाडको एउटा निकै पुरानो पार्टी गोरामोमो, जसले जनतालाई आन्दोलन गर्न सिकायो, अधिकारको निम्ति लड्न सिकायो अनि सबैभन्दा ठुलो कुरा आम जनतालाई सपना देख्न सिकायो। तर समय अनुकूल राजनीतिसँग सही तालमेल राख्न सकेन, जसले गर्दा पार्टीका सिद्धान्तले दिशा परिवर्तन गर्यो। गोरामोमो पार्टीका प्रवक्ता निरज जिम्बाले दार्जिलिङ विधानसभा उपचुनावमा निकै ठुलो व्यवधानले जित दर्ता गरेको छ र यो खुसीलाई तिनले कस्तो प्रकारले व्यक्त गरे यहाँहरूले यस भिडियो फुटेज मार्फत सुन्नुहुनेछ।
हजुर, हेर्नुहोस्, अफिसियली त आएको छैन।
यसमा के भन्नुहुन्छ?
अब 12 राउन्ड काउन्टिङमा पनि अहिले अलमोस्ट 40,000को लगालगले म जित्दैछु। यस्तो फिनोमिनल म्यान्डेट, थम्पिङ मेजोरिटीले जित्छु भन्ने कुनै सपनामा पनि मैले सोचेको थिइनँ। तर जुन प्रकारले जनताले ममा विश्वास देखायो, खुसी हुनुको साथसाथ एकदमै एउटा ठुलो अब जनताको एउटा बोझ बोक्नुपर्ने जुन प्रकारले खदामाला गरेको छ, भोलिको दिनमा त्यो खदामाला मेरो फाँसी नहोस् र जनताकै काम गर्नुको लागि आएको र जनताकै काम गरेको हुन्छु। र एकदमै म मेरो जनतालाई, सबभन्दा ठुलो जनता जनार्दन र यहाँ विराजमान महाकाल बाबा सिङचेन देवी र मेरो जति पनि अग्रजहरू जसले मलाई सघाए, विभिन्न पार्टीका अध्यक्षहरू विकास चामलिङ राईज्यू, साथै प्रताप खातीज्यू, वन्दना राई दिदी, सबैले उहाँले जसले सघाए मलाई, प्रवीण जिम्बाज्यू एकदम व्यक्तिगत रूपमा अगाडि बढेर दिन रात नभनी पर्सनली खटिदिनु भएको छ, नवीन नवाजज्यू, उहाँहरूलाई धन्यवाद, सबैलाई जनमानसलाई धन्यवाद दिन चाहन्छु।
What next? किनभने म्यान्डेट तपाईँकोमा छ, क्लियरली छ आज भिजाभिज जिटिए के भन्नु
यस, अहिले सर्टिफिकेट पाऊँ, अफिसियली आरओले दियोस्, त्यो पछि मैले एक्लैले निर्णय लिने होइन।
पाइसक्यो?
म अलायन्सको एउटा पोलिटिकल अलायन्सको एउटा क्यान्डिडेट हो र अलायन्स पार्टनरहरूसँग बसेर एउटा म इन्डिभिजुअल होइन, यो मेरो जित इन्डिभिजुअलको जित होइन, निरज जिम्बाले जितेको होइन, पहाडको समस्त गोर्खाले जितेको र म सँगसँगै मेरो हारेको 9जना क्यान्डिडेटले पनि जितेको, 8वटा क्यान्डिडेट, विनय तामाङजीदेखि लिएर शारदा दिदीदेखि लिएर विप्लव भाइदेखि लिएर अमर सरदेखि लिएर सौराज थापा सरदेखि लिएर केबी वाटर सरदेखि लिएर सबैले जितेको।
र हामी सबै जित्यो, मेरो जितमा उहाँहरूको जित छ, गोर्खाको जित छ, गोर्खाको जित हो नि एउटा।
उनीहरू चाहिँ कसरी जितेको? जितेपछि विमल गुरुङ ल्याउँछु भनेर तपाईँले
म त्यसमा प्रतिबद्ध छु, तर एउटा कानुनी प्रोसिजर छ होइन। यो सेमी फाइनल हो, फाइनल 2011मा छ, 2011मा 2021मा फाइनल छ। र त्यो अब अहिलेको ट्रेन्ड हेर्नुहोस्, प्याटर्न, नेसनल गभर्मेन्ट त अब एकदमै एनडिएकै हुँदैछ र यहाँ पनि अब अलमोस्ट 20भन्दा माथि सिट्समा हाम्रो दखल हुँदैछ। र त्यो सबै चिज हेरेर एउटा एकदमै राम्रो पोलिटिकल इन्भाइरोमेन्ट, परिवेश भनिन्छ, समयकाल परिस्थिति गोर्खाको फेभरमा आएको जस्तो छ र यसलाई इन्क्यास गर्नुको लागि हामी सब एक हुनुपर्छ।
सेन्टर र स्टेट, सेन्टर र दार्जिलिङ एउटै भएको छ, लाइक बोथ एनडिए आएको छ है।
हजुर
तपाईँको प्रमिसेसहरू छ लाइक पोलिटिकल सर्कलमा।
छ हो, yes, I stick to that, I stick to that.
so
र यसै कारण मैले बिजेपीको टिकट पनि लिएको, आँखा चिम गरेर केही नसोचिकन आफ्नो पार्टीको प्रवक्ता हुँदा हुँदा पनि मैले बिजेपीको टिकट ग्रहण गरेँ, बिजेपीको मेम्बरसिपमा जानु पर्दैछ। र यो बिजेपीको कमिटमेन्ट, अब म एउटा I will act as a bridge, Raju Bista र म चाहिँ एउटा ब्रिज भएर सेन्टर र स्टेटको एउटा राम्रो रिलेसन क्रिएट गरेर गोर्खालाई न्याय दिलाउने मेरो एउटा ठुलो सपना पनि हो, रिस्पोन्सिबिलिटी पनि हो।
भनेपछि अब 2021को जुन चाहिँ विधानसभा इलेक्सन हुनेछ, त्यसमा बिजेपीको गभर्मेन्ट बनिन्छ वेस्ट बेङ्गल।
त्यो एकदमै एकदम 100% त्यो ट्रेन्ड छ।
जिटिएमाथि चाहिँ अहिले भनिहाल्नु हुँदैन,
जिटिएमाथि अहिले बोलिहाल्नु मिल्दैन, म्यान्डेट होइन, जिटिएको साथीहरूले पनि बुझ्छ, अब उनीहरूले पनि बुझ्छ।
म्यान्डेट न म्यान्डेटको कुरा छैन।
म्यान्डेट हामीले भन्दा उहाँहरूले बुझ्नु पऱ्यो नि, जसले म्यान्डेट गुमायो हामी किन जबरजस्ती गर्नु, आफ्नो दाजुभाइ किन लड्नु? उनीहरूले बुझेर राम्रो चिजको लागि अगाडि आयो भने त गोर्खा एक भएको एकदमै रमाइलो हुन्छ। मैले भने मेरो जितमा उहाँहरूको पनि जित छ। Thank you so much. अहिले अफिसियली दिउँदा।
अमर सिंह राई दार्जिलिङका विधायक, तर विनयपन्थी गोजमुमोले राज्यका तृणमूल सरकारसँग गठबन्धन गरेपछि विधायक पदबाट राजीनामा दिँदै तृणमूल कङ्ग्रेसबाट लोकसभा उम्मेद्वारको दौडमा सामेल भएका थिए। विधायकका पद तिनले स्वेच्छाले त्यागेका थिए, तर यता लोकसभा चुनावमा पनि हारको सामना गर्नुपर्यो। सुन्नुहोस् चुनावपछि उनले के भने त।
नहीं नहीं, मुझे खेद नहीं है। मेरो लागि त यो म त
हिन्दी।
मुझे ऐसा लगता है कि शायद मैं ज़्यादा पॉलिटिकली ओरिएंटेड नहीं हूँ। बीइंग एन एजुकेशनिस्ट, इसलिए मुझे बहुत कुछ सीखना है। पॉलिटिक्स में मैं अभी तक नॉविस ही हूँ, मुझे ऐसा लगता है। इसलिए मैं ये मेरे लिए एक लर्निंग एक्सपीरियंस हो रहा है। मुझे ऐसा भी लगता है कि ठीक है, मैं तो आगे से नहीं, जब हमारा पार्टी ने मुझे दार्जिलिङ म्यूनसिपैलिटी के लिए चुनाव में खड़ा था, मैंने उस समय से मुझे ऐसा लगता था कि क्या मैं पॉलिटिक्स के लिए फिट हूँ कि नहीं हूँ, ये मेरा एक भावना था। शायद ऐसे ही यही कारण होगा शायद मुझे ज़्यादा सा एक्सपीरियंस नहीं है, क्योंकि मैं पॉलिटिक्स में सिर्फ 2011 से आया था। और जब आज ये रिज़ल्ट हो गया, मुझे मालूम हो गया कि हमारा जनता, वोटर्स मुझे एक्सेप्ट नहीं किया और मेरा जो प्रिंसिपल्स है, मेरा एजेंडा था, ये एक्सेप्ट नहीं हुआ। इसलिए मुझे इसमें दुख नहीं है। मैं बोल रहा था कि जनता डिसाइड करेंगे, वोटर्स डिसाइड करेंगे किसको वोट देना है, किसको एक्सेप्ट करना है, किसको नहीं एक्सेप्ट करना है। जनता ने राइट दिया है, मुझे एक्सेप्ट नहीं किया, मैं इसमें कुछ बोलना नहीं है। और मैं हम राजू बिष्ट को और बीजेपी को बधाई देता हूँ कि वहाँ लोग ने, राजू बिष्ट जी ने इधर ये इलेक्सन जीत लिया। और मुझे आशा है कि हमारा जनता को वो इच्छा और आकांक्षा पूरा करेंगे।
यो थियो चुनावपछि नेताहरूले दिएको प्रतिक्रिया र बाँकी खबरहरूको निम्ति यहाँहरूले हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.